कृष्ण, बुद्ध, कल्की भगवानका नाम बताइदिनु। मर्न लागेको व्यक्तिका कानमा पर्यो भने मुक्ति हुन्छ उसको। मलाई चिन्नुभयो भनेर चाहिँ एकचोटि मात्रै भन्नु। हेर्नु, शास्त्रले भन्छ मलाई चिन्नुभयो भनेर नभन्नु, तर एकचोटि चाहिँ भन्नु भने मैले किन थाहा छ? मानौ एउटै छोरी अमेरिका गएकी रहेछन्, छोरो अमेरिका, बुवा बिरामी भएर आयो, गएको 20 वर्ष भएको रहेछ। अनि ती बुवालाई बुवा मलाई चिन्नुभयो भनेर भन्न नपाउने त छोराले पाउने, भन्न पाउने। तर हाम्रो नराम्रो बानी के, बुवा चिन्नुभयो, चिने नि माइलो छोरो। 5 मिनटपछि बुवा चिन्नुभयो, माइलो छोरो चिने। फेरि 5 मिनटपछि बुवा चिन्नुभयो, चिने। कतिचोटि चिन्नुपर्ने तपाईँलाई? के पाउनु छ अब चिनेर? सोधेको छ, सोधेको छ, हैरान लागेको छ, त्यो गर्नु हुँदैन। बास एकचोटि चिन्नुभयो भन्न चिने या चिनिन छोडिदिनु, भगवान्को नाम जपिदिनु, बास उनको मृत्यु हुँदा पनि मुक्ति बन्दछ। यस विषयमा एउटा इतिहास छ। अत्र चोदाहरन्तीम मितिहासं पुरातनं दूतानां विष्णुयमयोः संवादस्तं निबोध मे। यहाँ एउटा इतिहास छ। एकजना अजामिल नाम गरेका ब्राह्मण थिए, कान्यकुब्ज नाम गरेका देशमा बस्थे र यी अजामिल नाम गरेका ब्राह्मणका 10 जना छोरा थिए। 10 जना छोरामध्ये कान्छा छोराको नाम नारायण थियो। जीवनमा राम्रो काम गरेनन् यिनले। यिनले के गरे भन्दा श्राद्धका दिन जङ्गलमा फलफुल समिधा कुश लिन जाँदा एकजना महिला र एकजना पुरुष मदिरा पान गरेर आँखा राता बनाएर घरि हाँस्ने, घरि नाच्ने, घरि रमाउने यो देखेर ती महिलाप्रति आकर्षण भएर उनले विवाहको प्रस्ताव गरे। महिलाले भने म एउटा स्त्री हुँ, तर म गणिका स्त्री हुँ। गणिका स्त्रीलाई चिनेको छ? छैन। के हो गणिका भन्दा जो धनी पुरुषसँग बस्छन्, सम्पत्ति हुन्जेल उसको सम्पत्ति सकिएपछि गाउँमा जम्मैभन्दा धनी को छ त्योसँग जान्छन्, तिनी हुन् गणिका। म त्यस्ती स्त्री हुँ, तपाईँसँग सम्पत्ति हुन्जेल बस्छु, सम्पत्ति सकिएपछि अर्कोसँग जान्छु, शर्त मन्जुर? मन्जुर छ। फलफुल समिधा कुश पुर्याए, तिनलाई लिएर हिँडे। घरमा अब केही कमाइ धमाइ थिएन। मूल घरमा जाँदा रहेछन् आमा बुवा नभएका बेलामा भाँडा कुँडा थाल बटुका गिलास चोर्दै ल्याउँदै बजारमा बेच्दै खाँदै यस्तो गर्न थाले। आमा बुवाको पनि सबै सके, ढिकुटी सके, धान चोर्ने, चामल चोर्ने, जङ्गलमा गएर मृग मारेर मृग बेचेर आफ्नो जीवन वृत्ति चलाउने काम गर्थे। 10 भाइ छोरा थिए, कान्छा छोराको नाम नारायण थियो। अन्तिममा मर्ने बेलामा यमराजका दूतले बाँध्दै थिए, नारायण बचा भनेर छोरालाई बोलाए। तर भगवानका दूत आएर यमराजका दूतलाई कुटपिट गरेर यता निकाले। हट हट, किन हट्नु, हामीलाई यमराजले पठाएको, त्यसलाई ल्याउनु त्यो अजामिललाई भनेर कसरी हट्नु? तपाईँहरू को भन्दा हामी भगवान विष्णुका दूत हौँ। विष्णुले त्यसले भगवानको नाम जपो, मेरो नाम जपो लिएर आओ अथवा त्यसलाई यमलोक जान नद्याऊ भन्नुभयो। ए तपाईँहरू झुक्किनु भयो, यसले त तपाईँहरूका मालिक विष्णुको नाम लिएको होइन, उसले त छोरालाई बोलाएको, तपाईँहरू झुक्किनु भयो, जानु फर्केर भने। अह, झुक्किए पनि जसको भगवानको नाम लिएपछि भयो। छोराछोरीको नाम पनि भगवानसँग जोडिएको हुनसक्छ, त्यो भगवानकै नाम भयो। छोरालाई बोलाए पनि छोरीलाई बोलाए पनि पाप नाश हुन्छ। साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषागारं विदु। हामीलाई हाम्रो पाप नाश भएको थाहा हुँदैन। कहिलेकाहीँ बिहेमा कोही पाहुना आउँछन्, बाटो देख्दैनन्, मासतिर देवी मन्दिर हुन्छ या शिव मन्दिर हुन्छ, अनि फल्नाको घर कहाँ हो भन्दा यहाँ मासतिर शिव मन्दिर छ, त्यो भन्दा मास्लो घर हो। अथवा कोही यहाँ पुराणमा आउँदा ऊ माथि सोधे, यहाँ बरालको घर कहाँ हो, पुराण लाग्दैछ भने यहाँ तलतिर कालीको देवीको मन्दिर छ, यो मन्दिरकै बाटो परतिर जानु अनि यसो उँधो लाग्नु त्यहीँ छ भने। हो त्यो बाटो देखाउनेले देवीको उच्चारण गरे नि बाटो देखाउनलाई, तर त्यतिखेर उसका पाप जति जली गए उसलाई थाहा नै छैन। छोरीको नाम लक्ष्मी छ, लक्ष्मी चिया बनाऊ, बनाउँदिनँ है भनिन् लक्ष्मीले। ए लक्ष्मी बनाउँदिनस् भनेर बाले दुई झापड लाउनु भयो, तर पनि बाको पाप चाहिँ नाश भयो। किन? लक्ष्मीको नाम भयो। त्यस कारणले गर्दाखेरि भगवानको नाम त्यस्तो लान उहाँलाई दिँदैनौँ हामी भनेर यमराजका दूतलाई पठाइदिनु भयो कुटपिट गरेर। यमराजका दूत गएर यमराजलाई भने अबदेखि यस्तो काम नगर्ने, कुटाइ खाइयो।
यमराजले भन्नुभयो, म अब निर्धारित गर्छु कसलाई ल्याउनु कसलाई नल्याउनु। जिह्वा न भक्ति भगवत गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरै कदापि तानानयद्धमसतो कृतवेषु कृत्यान्। जसका जिब्राले जीवनमा एकचोटि नाम जप्दैन, उसका मुखले त जपेन, तर आउने भएका छिमेकीले आफन्तले राम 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 भन्दै कानमा पऱ्यो भने बाँध्दै गरेको डोरी छोडेर भागिहाल्नु। तर जीवनमा भगवानको नाम जपेन, अन्तिममा पनि जपेन भने त्यसलाई चाहिँ ल्याउनु। जसले मातापिताले गुरुले भनेको मानेन त्यस्तालाई ल्याउनु भनेर यमराजले आफ्नो दूतलाई बताउनु भयो। सज्जन, यता देवताका दूत पनि छोडेर गए, यमराजका दूत पनि गए। अजामिलले ती दुइटैको संवाद सुने अनि बुझे कि भगवानको नाममा कत्रो ठुलो शक्ति रहेछ। मैले भगवानको नाम छोराको राखेकाले गर्दा आज म बाँच्न सफल भएँ, मेरो जीवन अब यही सत्सङ्गमा बिताउँछु भनेर जीवन सत्सङ्गमा बिताए। अन्तिममा हरिद्वार गए। हरिद्वारमा भगवानको नाम जप्दै थिए, विमान आयो, सुनको विमानमा चढेर अजामिल स्वर्ग गए। अब अजामिलका कान्छा छोराको नाम जति पापी भए पनि कसरी नारायण भयो भने एक दिन गाउँमा सत्सङ्ग गर्दै सन्त महात्मा आउनुभएको थियो, रात पऱ्यो, कहाँ बस्ने? एकजनालाई सोध्नुभयो, यहाँ गाउँमा अलि धर्मकर्म गर्ने ज्ञानी सन्त अतिथिको माया गर्ने प्रेम गर्ने को छ भनेको अजामिललाई देखाइदिएछ। जीवनभरि राम्रा काम गरेन, एक रात्रि सन्त बसेर यस कहाँ खायो भने यो सुध्रिन्छ भनेर गाउँलेले देखाइदिए, सल्लाह गरेर यस कहाँ देखाइदियो भनेर। अजामिल मृग मार्न गएको थियो जङ्गल। अजामिलकी पत्नीलाई, ए भक्त कि श्रीमती, ए भक्त अजामिल बाहिर निस्क, तुलसीका मठका छेउमा चिम्टा गाडेर हामी आज यहीँ बस्छौँ, हामीलाई खानेकुरो व्यवस्था गर। खोइ भक्त जङ्गल जानुभएको छ, घाँस दाउरा गर्न भन्यो। जाऊ तिम्रो श्रीमान बोलाएर ल्याऊ। के को घाँस दाउरा? मृग मारेर काँधा लिएर आउँदै रहेछ, लुगा लगाइदिनु भयो, नुहाएर आउनुहोस्। नुहाएर आए, के सेवा गरौँ? भोजन गर्छौँ, हामीलाई सब्जी बनाऊ, सब्जी बनाउँछौँ हामी, सामान ल्याइदेऊ, हामी आँटा ल्याइदेऊ, रोटी बनाउँछौँ, खान्छौँ। रातभरि रोटी सब्जी बनाएर खाएर रातभरि भजन कीर्तन गरे। बिहान जाने बेलामा सन्तले भन्नुभयो, बाबु सन्तले ज्ञानीले गुरुले कसैले अर्काको त्यत्तिकै खाँदैन, केही दिन्छ। अब हामीसँग केही छैन सम्पत्ति, तर हामीसँग भएको एउटा चिज छ आशीर्वाद। तिमीलाई हामी आशीर्वाद दिन्छौँ, एउटा काम गर्नु, तिम्रा सन्तान कति छन्? 9वटा छोरा, नाम के के हो, के के हो, के के हो, भगवान्सँग जोडिएको नाम एउटै छैन। बाबु तिम्रो गति हुँदैन, हेर तिमीले छोराछोरीको नाम राम्रो राखेनौ, अब हामी तिमीलाई आदेश दिन्छौँ, छोरो जन्मियो भने नारायण राख्नु, छोरी जन्मिन् भने लक्ष्मी नाम राख्नु। यति भनेर सन्त जानुभयो, दिएकै आशीर्वाद त्यति नै हो। कालान्तरमा छोरो जन्मियो, नारायण राखिदिए, तर मर्ने बेलामा बोलाएको थियो छोरालाई, आए भगवान्का पार्षद र यी अजामिल नरक जानु परेन। भक्तवत्सल भगवानको।